दोस्रो कोरिन्थी 4:18 भन्छ,
दोस्रो कोरिन्थी 4:18।
4:18, हामी
हामी दृश्य कुरालाई होइन,
एकछिन एकछिन के भन्दैछ? दृश्य भने के अरे?
दृश्य देखिने कुरा, तर अदृश्य कुरालाई हेर्छौँ,
देखिने कुरा होइन, तर अदृश्य कुरालाई हेर्छौँ। भन्नु खोजेको चाहिँ देखिने कुरालाई होइन, तर नदेखिने कुरामा चाहिँ हामी के गर्छौँ? विश्वास गर्छौँ।
विश्वास गर्छौँ। यस, आमेन।
आमेन। भन्नु खोजेको आँखाले के गर्न चाहन्छ? देख्न चाहन्छ।
देख्न चाहन्छ, सुन्न चाहन्छ,
कानले के गर्न चाहन्छ? सुन्न चाहन्छ। शरीरले के गर्न चाहन्छ? महसुस गर्न चाहन्छ।
महसुस गर्न चाहन्छ।
तर हामी दृश्य कुराद्वारा होइन, हामी त अदृश्य कुराद्वारा के हुन्छ? हामी जिउँछौँ भन्दैछ। कसले भन्दैछ?
यस, परमेश्वरको वचनले।
परमेश्वरको वचनले भन्दैछ। आमेन।
आमेन।
यद्यपि तपाईँले तपाईँको सफलता तपाईँले देख्नु भएको छैन, यद्यपि तपाईँले तपाईँको आवश्यकता पुरा भएको देख्नु भएको छैन, यद्यपि तपाईँले तपाईँको चङ्गाइ तपाईँले देख्नु भएको छैन, तर परमेश्वरको वचनले भन्दैछ पहिले हामी के हुँदैनौँ? हामी आँखाले नदेखेर हामी के गर्दैनौँ? हामी निश्चित हुँदैनौँ।
विश्वास गर्दैनौँ,
तर यद्यपि हामीले देखेको छैनौँ, तर पनि हामी के गर्छौँ? विश्वास गर्छौँ।
विश्वास गर्छौँ।
आमेन।
आमेन।
विश्वास के हो? अदृश्य हो।
अदृश्य।
हालेलुया।
हालेलुया।
विश्वास के हो?
अदृश्य,
अदृश्य हो। विश्वास आत्मिक हो। विश्वास के अरे?
अदृश्य।
अदृश्य हो विश्वास। खै त अन्त, खै त चर्च गए होइन अस्ति, प्रार्थना गर्दै होइन, खै त अन्त त्यतिकै छ त घाउ, त्यतिकै छ त बिमार त, रोग त, खै त अन्त।
Yes,
That's not faith. यसलाई विश्वास भन्दैन।
yes, yes.
प्रार्थना गरिरहेको छु, खै त अन्त यहाँ कस्तो खाँचो परिरहेको छ, खै त जुटाएको अन्त, विश्वासको कुरा गर्छ। विश्वास त्यस्तो होइन। विश्वास सेन्स गर्नु होइन। आमेन।
आमेन।
विश्वास हेर्नु होइन, विश्वास महसुस गर्नु होइन। विश्वास त अदृश्य कुरा हो।
Yes.
यो शरीरले सेन्स गरोस् या नगरोस्, यो कानले सुनोस् या नसुनोस्, आमेन, आँखाले देखोस् या नदेखोस्, हालेलुया, घटना घटोस् या नघटोस्, विश्वासले भन्छ भयो।
आमेन। हालेलुया। भयो। Yes, yes.
आमेन।
आमेन।
भयो, हुन्छ, हालेलुया, भइसक्यो, चिन्ता नगर। आमेन। यो विश्वास। विश्वासको आत्मा चाहिँ यसरी बोल्छ, है अस्ति प्रार्थना त गरेँ कि गरिस् कि, ठिकै छ, त्यो पास्टरको प्रार्थना अलिक तल लागेन, ऊ यहाँ कनि कहाँ सेमिनार छ कि दसैँमा तिहारमा कनि कहाँ वक्ता आउँदैछ, त्यहाँ जा। फेरि विश्वासको आत्माले चाहिँ कुनै वक्ताद्वारा होइन, सुन्नुहोस्, विश्वासको आत्माले चाहिँ कुनै वक्ताद्वारा होइन, विश्वासको आत्माले चाहिँ तपाईँको हृदयद्वारा काम गर्नुहुन्छ।
Yes, yes, yes. आमेन।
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 मेरो हार्ट भन्नुहोस् त, मेरो हृदय भन्नुहोस् त।
मेरो हात, मेरो हृदय।
ठिकै छ, कतिपल्ट कसैको विश्वासले हामीलाई सहायता गर्न सक्छ। आमेन।
आमेन।
तर विश्वासले एभ्री टाइम, विश्वासको आत्माले एभ्री टाइम त्यस्तो चाहिँ गर्नुहुन्न।
यस।
विश्वासको आत्माले चाहिँ तपाईँको जीवनमा कार्य गर्नका लागि चाहिँ तपाईँको इच्छाको माग गर्नुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
तपाईँको विश्वासको माग गर्नुहुन्छ।
यस।
आमेन।
आमेन।
विश्वासको आत्मा भन्नुहोस् त, विश्वास भन्नुहोस् त।
विश्वासको आत्मा, विश्वास।
दोस्रो कोरिन्थी 5:7 ले यसरी भन्छ, जुन वचनमा हामीले कोरिन्थी चारको, दोस्रो कोरिन्थी 4:18 हामीले हेऱ्यौँ, त्यही कुरा चाहिँ त्यस्तै कुरा फेरि यहाँ 5:7 ले पनि भन्छ। पढ्नुहोस् त।
दोस्रो कोरिन्थी 5:7। किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। आमेन।
आमेन।
सुन्ने कुरा के भएन अरे? आधारमा होइन।
आधारमा होइन,
महसुस गर्ने कुरा केमा होइन अरे? आधारमा होइन।
आधारमा होइन,
सुन्ने कुरा के होइन? आधारमा होइन।
आधारमा होइन।
तर धेरैपल्ट विश्वासीको प्रब्लम चाहिँ के हुन्छ, पहिला देख्न चाहन्छ नि त, पहिला के गर्न चाहन्छ?
यस।
देख्न चाहन्छ पहिला चाहिँ।
देख्न चाहन्छ,
यूहन्ना 20:24-29 एउटा घटना घटेको छ। येशू ख्रीष्ट क्रुसिफाइड भइसकेर फेरि 3 दिनको बादमा बौरी उठेको छ। आमेन। अनि यो घटना सबैले के पाएको छ अरे? चाल पाएको छ। येशू ख्रीष्ट क्रुसिफाइड हुनुभएको छ, अनि फेरि येशू ख्रीष्ट के हुनुभएको छ? 3 दिनको बादमा बौरी उठ्नु भएको छ। अनि चेलाहरूमा के भएको छ? हल्ला भएको छ। येशू ख्रीष्ट के हुनुभएको छ? बौरी उठ्नु भएको छ। आमेन। कतिले पत्याए, कतिले के गरेन? पत्याएन।
त्यहीँ
अनि त्यो मध्येमा थोमाले के भन्दैछ भन्नुहोस् त? जबसम्म मेरो आँखाले म देख्दिनँ तबसम्म के गर्दिनँ म? विश्वास गर्दिनँ।
विश्वास गर्दैन।
येशूको हातमा, हातको दुलोभित्र के गर्दिनँ म?
उङ्ली हाल्दिनँ तबसम्म के गर्दिनँ?
विश्वास
विश्वास। यो के फेथ हो? यो के फेथ हो? यो संसारिक फेथ हो।
देखिने। यस,
यो कस्तो विश्वास अरे? यो शारीरिक विश्वास हो।
देखेर।
यो पाँच इन्द्रिय विश्वास हो। मैले सुरुमा के भने, फेथ के होइन?
देखिने
आत्मिक फेथ के होइन? फाइभ सेन्स भन्नुहोस् न, पाँच इन्द्रिय होइन। एमेन। तर यहाँनिर पत्रुस केद्वारा प्रमाणित हुन जाँदैछ? उसको फाइभ सेन्सद्वारा। आँखा के हो?
देखिने
फाइभ सेन्सको एउटा के हो?
अङ्ग।
तीमध्येको एउटा अङ्ग हो। तर यहाँनिर चाहिँ थोमाले भन्दैछ, जबसम्म मेरो फाइभ सेन्सद्वारा म के गर्दिनँ, म महसुस गर्दिनँ, म देख्दिनँ, म छुँदिनँ म यीशुलाई, तबसम्म के गर्दिनँ, म विश्वास गर्दिनँ। तर येशूले मिठो कुरा यहाँ भन्नुभयो। सबै पढ्दैनौँ हामी, 29लाई पढ त।
येशूले तिनलाई भन्नुभयो,
कसलाई भन्नुभयो? तिनलाई भन्नुभयो, थोमालाई भन्नुभयो,
तिमीहरूले मलाई देखेको कारणले म माथि विश्वास गरेका हौ।
तिमीहरूले मलाई देखेको कारणले म माथि के भन्दैछ? तिमीले त मलाई के गरेर विश्वास गर्यौ भने, देखेको कारणले गर्दा तिमीले मलाई के गर्यौ?
देखेको कारणले विश्वास गरेका हौ।
विश्वास गर्यौ थोमा। That means तिमीले केले विश्वास गर्यौ? फाइभ सेन्सले तिमीले के गर्यौ? विश्वास गर्यौ। पाँच इन्द्रियद्वारा तिमीले के गर्यौ? मलाई विश्वास गर्यौ। तर थोमा पर अगाडि तर धन्य हुन् तिनीहरू जसले मलाई देखेको छैनन् र
धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्दछन्।
विश्वास गर्दछन्। हालेलुया।
हालेलुया।
तल पर, तल पर त।
येशूले तिनलाई भन्नुभयो, किनकि तिमीहरूले मलाई
किनकि तिमीहरूले मलाई देख्यौ, यसकारण विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्नेहरू, यो शब्द मैले सुन्न चाहेको, धन्य हुन्।
देख्यौ, यसकारण विश्वास गर्यौ, तर नदेखेर विश्वास गर्नेहरू धन्य हुन्।
आमेन।
आमेन।
हालेलुया। त्यहाँ धन्य शब्द थिएन होइन अघिको? यो सुन्नु सब खोजेको मैले। के हुनु अरे तिनीहरू?
धन्य।
तिनीहरू धन्य हुनु अरे। आमेन। हालेलुया।
हालेलुया।
तपाईँले यीशुलाई देख्नु भएको छैन, तपाईँले यीशुलाई देख्नु भएको छैन, तपाईँ स्वर्ग जानु भएको छैन, तपाईँले नरक देख्नु भएको छैन, तपाईँले महसुस गर्नु भएको छैन। तर थाहा छ येशूले तपाईँको बारेमा के भन्छ? तिमी चाहिँ थोमाहरूभन्दा चाहिँ तिमीहरू चाहिँ धन्यको पुस्ता हो।
Yes, yes.
आमेन। किनभने देखेर विश्वास गर्ने भन्दा पनि नदेखिकन विश्वास गर्ने चाहिँ के हुनु अरे? धन्यको पुस्ता हुन्।
धन्यको हुन्।
हालेलुया।
हालेलुया।
अनि फेरि त्यो पुस्ता चाहिँ तपाईँ अनि म हो, जसले फाइभ सेन्सद्वारा के गरेन?
यस।
सेन्स गरेन। आमेन। हालेलुया।
हालेलुया।
तर येशूले भन्दै हुनुहुन्छ, आमेन, नदेखिकन विश्वास गर्ने व्यक्तिहरू के हुनु अरे?
आमेन। धन्यका हुन्।
धन्यको पुस्ता हुन्। अनि त्यो चाहिँ तपाईँको बारेमा लेखिएको हो।
आमेन। Yes, yes, yes. Amen.
हालेलुया।
Hallelujah.
सबैले बाइबल उचाल्नुहोस् आफ्नो, भन्नुहोस् यो वचन यूहन्ना 20:29
यो वचन यूहन्ना 20:29
चाहिँ शङ्का भन्नुहोस्
शङ्का नगरिकन म विश्वास गर्छु, यो मेरो लागि लेखिएको हो, यो मेरो लागि हो,
नगरिकन म विश्वास गर्छु, यो मेरो लागि लेखिएको, यो मेरो लागि हो। एक अर्कालाई हेरेर भनिदिनुहोस्, यो तपाईँको लागि हो।
यो तपाईँको लागि हो।
भन्नुहोस्, शङ्का भन्नुहोस् नगरिकन विश्वास गर्नुहोस् ल, तपाईँ धन्यको पुस्ता हुनुहुन्छ।
शङ्का नगरिकन विश्वास गर्नुहोस् ल, तपाईँ धन्यको पुस्ता हुनुहुन्छ।
Glory to God. Hallelujah.
Hallelujah.
Amen.
Amen.
तपाईँ धन्यको पुस्ता हुनुहुन्छ।
Yes, yes.
हालेलुया।
Hallelujah.
म धन्यको पुस्ता हुनुहोस् त, तपाईँ धन्यको पुस्ता हुनुहुन्छ।
म धन्यको पुस्ता।
आमेन।
यस। आमेन।
कारण तपाईँले यीशुलाई देख्नु भएको छैन।
यस।
तपाईँले येशूको जस सुसमाचार वचन सुने तपाईँले के गर्नु भने यीशुलाई विश्वास गर्नुभयो।
विश्वास गरेका छौँ।
आमेन।
Yes. Amen.
तपाईँलाई थाहा छ स्वर्गमा येशूले भन्नुहुन्छ, ए धन्यको पुस्ता यता लाइनमा हो। हालेलुया।
Hallelujah.
ए धन्यको पुस्ता यता हो। आमेन।
Yes. Amen.
किनभने तिमीहरूले चाहिँ हेरेर होइन। हालेलुया।
Yes.
तिमीहरूले चाहिँ मेरो वचन सुनाइद्वारा तिमीहरूले विश्वास गर्यौ।
Amen.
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 Glory to God. रामाशकाथालामा।